काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पितृशोक परेको छ। उनका बुबा रामनारायण शाहको आज मध्याह्न निधन भएको हो। बिरामी रहेका रामनारायणको नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा उपचार भइरहेको थियो। उनलाई आइतबार अस्पताल लगिएको थियो। उपचारका क्रममा सोमबार मध्याह्न रामनारायणको निधन भएको सिभिल अस्पतालले बताएको छ। उहाँलाई हिजो अस्पताल ल्याउँदा नै होस थिएन, अवस्था गम्भीर थियो। उपचारका क्रममा आज निधन भएको हो, अस्पताल स्रोतले भनेको छ। उनलाई आइतबार बिहान बेहोसी अवस्थामा नै अस्पताल पुर्याइएको थियो। अस्पताल स्रोतका अनुसार उनलाई आइतबार बिहान अवस्था गम्भीर भएपछि बेहोसी अवस्थामा नै परिवारका सदस्यले अस्पताल लगेका थिए। एक चिकित्सकले दिएको जानकारी अनुसार उनी एक हप्तादेखि नै बिरामी थिए। उनी मधुमेह र पिसाब संक्रमणको बिरामी थिए। पिसाब संक्रमण उनको शरीरभरि फैलिएको ती चिकित्सकले बताएका छन्। स्रोतका अनुसार रामनारायणलाई पिसाब सम्बन्धी संक्रमण देखा परेको थियो भने संक्रमण शरीरमा फैलिएको थियो, साथै मस्तिष्कमा पनि असर देखिएको थियो। आजै प्रधानमन्त्री सुशीला कार्की अस्पताल पुगेर मेयर बालेन शाहलाई भेटेकी थिइन् भने रामनारायणको स्वास्थ्य अवस्थाबारे पनि जानकारी लिएकी थिइन्। प्रधानमन्त्री कार्कीले शाहसहित भेन्टिलेटरमा भएका अन्य बिरामीसँग पनि भेट गरेको स्रोतले जानकारी दिएको छ। रामनारायणका श्रीमती, दुई छोरा र एक छोरी छन्। उनी आयुर्वेद डाक्टर थिए। रामनारायण महोत्तरीको एकडारा गाउँपालिकाका जमिनदार महाजन परिवारका सदस्य थिए। बालेनको जन्म भने काठमाडौँमै भएको हो। डाक्टर शाहकी कान्छी श्रीमती ध्रुवदेवी शाहको कोखबाट बालेन्द्र शाह जन्मिएका हुन्। जागिरको क्रममा आमा बुबा काठमाडौँमा हुँदा उनको जन्म भएको थियो। बालेन जन्मिएको करिब 6 महिनामै उनको परिवारले गाउँ छोडेको थियो। उनका पिताले एकडाराको 2 नम्बर वाडा कार्यालयलाई 1 कट्ठा जमिन दान गरेर काठमाडौँ फर्किएका थिए। हाल बालेनको पैतृक घर एकडारा गाउँपालिकाको कार्यालयलाई भाडामा दिएको छ। सोही घरको दुईवटा कोठा पारिवारिक बसाइको लागि छुट्याएर राखिएको छ। उनका परिवारका सदस्य त्यहाँ गएको समयमा सोही कोठामा बस्ने गर्दछन्। बालेनका पिताको सम्पत्ति करिब 70 देखि 80 बिघा रहेको स्थानीयले बताएका छन्। गाउँमै पुर्ख्यौली महादेव मन्दिर पनि रहेको छ। मन्दिरका पुजारी रहेका रामचन्द्र तिवारीले मन्दिरको पूजापाठ नियमित होस् भनेर बालेनका पिताले 10 कट्ठा जग्गा उपलब्ध गराएका छन्। सोही जग्गाबाट हुने आम्दानीले मन्दिरको पूजापाठ नियमित हुँदै आएको छ। स्थानीयहरू बालेनको वंशबारे भन्छन्। मेथुर शाह र धर्कन शाह दुई भाइ गाउँका जमिनदार रहेका थिए। दुवैलाई गाउँमा महाजन भनेर सम्बोधन गरिन्थ्यो। जेठो मेथुर शाहलाई 4 छोरा जन्मिए। डाक्टर रामनारायण शाह, इन्जिनियर सत्यनारायण शाह, जितनारायण शाह र इन्जिनियर लालबाबु शाह। सोही मध्ये जेठो डाक्टर रामनारायण शाहका दुई छोराहरू क्रमशः कौशलेन्द्र शाह र बालेन्द्र शाह बालेन शाह हुन्। बालेन्द्र कान्छो छोरा हुन्।